अबको यो समय हो रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुराको। सत्यभन्दा कुनै ठूलो सत्य छ भने त्यो हो प्रेम। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा सधैँ चाहिँ उपस्थित भएकी छु म अम्बिका हजुर। अनि कार्यक्रमलाई प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले। यहाँलाई थाहै छ कार्यक्रम मनका कुरामा तिनै कुराहरू रहने गर्दछ जो कसैलाई भन्न चाहेर पनि भन्न नसक्नु भएको अवस्थामा यहाँले कार्यक्रम मनका कुरालाई सम्झन सक्नुहुन्छ र तिनै साथीका मनका कुराहरू आज पनि बोकी आएकी छु। र सधैँ चाहिँ सुरुवातमा एउटा गीत राख्न चाहन्छु र लिएकी छु हिन्दी मुभी दङ्गलबाट जोनिता गान्धीको आवाजमा रहेको छ गलिया। त पहिलो सौगात स्वरूप यो गीतलाई स्वीकार्नुहोस्। आजको लागि यो पहिलो मनको कुरा अन्जु बान्तवाजीले सुभाष याक्खाजीलाई लेख्नु भएको छ। मनको कुरा यसरी: सुभाष, मगमगिएकी छु तिम्रो प्रेमले, त्यसकारण म तिम्रै मान्छे हुन चाहन्छु। के कुनै आपत्ति छ? तिम्रो उत्तरको पर्खाइमा छु। यो प्रश्नलाई तिमीले मनमा राखेर उत्तर दिने प्रयास गर ल। म तिमीलाई बुझ्न सकिरहेकी छैन, त्यसकारण यो प्रश्न मैले तिमीलाई गरेको हुँ। के साँच्चै नै म तिम्रो मान्छे हुन सक्छु? रेडियो राष्ट्रको रेडियो कान्तिपुरको कार्यक्रम हो मनका कुरा अनि प्रायोजन गरेको छ रिलायन्स पेन्ट्सले हजुर। र तिनै मनका कुराहरू जो कसैलाई भन्न त चाहनुहुन्छ, भन्न नसक्नु भएको कारण मनमै राखिरहनु भएको छ भने ती मनका कुरा पठाउन सक्नुहुन्छ अथवा ती मनका कुरा लेख्न सक्नुहुन्छ कार्यक्रम मनका कुरामा। त अबलाई यो अर्को मनको कुरा अझै केसीजीले मन्जुश्रीलाई लेख्नु भएको छ यसरी: मन्जु, जिन्दगीमा सबैभन्दा ठुलो कुरा माया नै हो। माया गर्छु भन्छौ अनि डराउँछौ पनि। किन डराउँछौ? धोका दिन होइन, प्रेमले सिँगार्न तिम्रो समीपमा पुग्न चाहन्छु। त्यसैले मनमा जे छ त्यो कुरा भन ल, केही डर नमानिकन। उही तिमीलाई माया गर्ने अजय। एउटै सत्य छ, त्यो हो प्रेम र प्रेम भाव महसुस गर्नुभएको छ। कसैलाई मनको ती कुराहरू भन्नु छ भने लेखी पठाउन नबिर्सनुहोला कार्यक्रम मनका कुरामा भन्दै रिलायन्स पेन्ट्सद्वारा प्रायोजित कार्यक्रम मनका कुरामा अबलाई फेरि पनि यो अर्को मनको कुरा अगाडि राख्न चाहन्छु। कमल खड्काजीको मनको कुरा जुनिया बरालजीलाई रहेको छ। लेख्नु भएको छ, मनले हारे हार हो, मनले जिते जित। त्यसैले मेरो मनको यो चाहनामा तिम्रो चाहना मिसिदिए जुलिया। दुई धड्कन एक बनाई हिँड्ने रहर थियो। लाग्छ कहीँ कतै तिमी पनि रङ्गिसकेकी छौ मेरो प्रीतमा। कि मैले सही बुझेँ? त्यसो भने आफूलाई तिम्रो प्रीतमा अझ झुल्न चाहन्छु, आफैलाई भुलेर। उही तिमीलाई माया गर्ने कमल। जिन्दगी प्रेम बनोस्। यदि यसो भयो भने जिन्दगीको मिठास अर्कै छ, संसारमा स्वर्ग भेटिन्छ रे। यसैले त भन्छ जिन्दगी प्रेम बन्नुपर्छ। तपाईँ पनि यस्तै महसुस गर्नुहुन्छ अनि केही मनका कुरा कसैलाई भन्न चाहनुहुन्छ तर भन्न नसक्नु भइरहेको हो भने कार्यक्रम मनका कुरा तपाईँकै लागि हो। यसर्थ कार्यक्रम मनका कुरालाई नभुल्नुहोला, आफ्ना मनका कुरा लेख्न पनि नबिर्सनुहोला। र एउटा कुरा म के भन्न चाहन्छु भने मनका ती कुराहरू लेख्दाखेरि कृपया आफ्नो नाम र जसको लागि लेख्नुहुन्छ त्यो नाम लेख्नुहुँदा चाहिँ अलिक ठुलो अक्षरमा अलिकति बुझिने गरेर लेखिदिनु होला भनेर भन्छु। कति साथीहरूको चाहिँ अझै पनि हामीलाई पत्रहरू भेट आइ नै रहेको छ। कतिपय साथीहरूको इमेलहरू हामीले प्राप्त गरिरहेका छौँ, त्यसमा समस्या छैन, तर पनि पत्रहरूमा चाहिँ अलिकति समस्या भइरहेको छ। तसर्थ अलिकति लेखिदिँदाखेरि चाहिँ अलिकति राम्रोसँग लेखिदिनु होला। भन्छ नि संसार भन्नु प्रेम हो अनि प्रेम भन्नु संसार हो। मान्छे प्रेम बिना बाँच्नै सक्दैन। एक दिन दुई दिन खाना नभएर मान्छेले बाँच्न सक्छ। कति मान्छेहरू त अझ सन्तहरू त भन्छन् कि वर्षौँ बाँच्न सक्छ खाना बिना पनि, हावा बिना पनि। हजुर, प्रेम नै यस्तो चिज हो जसले संसारमा बाँधिराख्छ र मिठास बनाउँछ। त्यसैले जीवनमा प्रेम भएन भने मरितुल्य हुन्छ भनेर भन्छन्। अझ स्त्री जातिका लागि त प्रेम बिनाको जीवन ढलेको ढुङ्गा सरी हो रे। त्यसैले प्रेम बिना मिठास हुनै सक्दैन। प्रेम मिठो बनोस् सबैको, यही कामना गर्दै अन्तमा एउटा गीत छोड्न चाहन्छु। नरेन्द्र प्यासीको आवाजमा रहेको कुरा गर्दै हुनुहुन्थ्यो दीपक सापकोटा भाइले र यो गीत चाहिँ माया नै हो माया भनेर भन्नुभएको छ। माया ओ माया रे, माफ गर्नुहोला, माया ओ माया यो गीत यहाँको लागि छोड्न चाहन्छु। संसारमा सबै मान्छे जसले जे भने तापनि मायाको खोजीमा लागि नै परिरहेको हुन्छ। र यो गीत यहाँहरूको लागि छोड्दै रिलायन्स पेन्सर प्रायोजित कार्यक्रम मनका कुराबाट बिदा हुन चाहन्छु, किनकि निर्धारित समय सकियो भनेर घडी देखाउँदै हुनुहुन्छ प्राविधिक भाइ दीपकले। यसर्थ अहिलेलाई बिदा हुन्छु, फेरि पनि भेटघाट हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्, नमस्ते।